अब मैले भन्दैछु, अब फेरि मलाई।
एकपल्ट फेरि बहिनीलाई देखाउँछु र जान्छु है। मेरो नाम चाहिँ शेर खिम्बुले राई भन्छ, यो राई गाउँको, सायद चिन्नु नै हुन्छ होला। अनि यो गाउँघरतिरको भिडियो चाहिँ देश परदेशमा बस्नुहुने हाम्रो आफ्नो आफन्तले देख्नुहुन्छ होइन, त्यही भएर यतैतिरको म भिडियोहरू चाहिँ अपलोड गरिरहेको छु है। आज चाहिँ यो ठाउँमा आइयो तुर्केमा। हुन्छ बहिनीलाई, हजुर हस्। अन्डा फ्राई खाँदै अब हामी चाहिँ लाग्छौँ यता। हाम्रो मनोज सर हुनुहुन्छ उता होइन। खोइ कता जानुभयो काका चाहिँ? एउटा अर्को गाडी पनि रहेछ, बोलेरो एकदम चल्दो रहेछ यो ठाउँमा चाहिँ, यो तुर्के क्षेत्रमा।
सुन्तला तुमलिङ लगेर बिक्री गरौँ, तुमलिङ लगेर बिक्री गरिराखौँ सुन्तला। ओइ पत्तल भनेको होइन,
खोइ काका कहाँ जानुभयो?
खसेछ नि एउटा मेरो त्यो यहाँ धोक्रोबाट खस।
त दर्शकबिन, म यतिखेर भोजपुर जिल्लाको तुर्के भन्ने ठाउँमा आएको छु। तुर्केमा चाहिँ यहाँ चाहिँ पुल तरेर चाहिँ पारी तुम्लिङटार जाँदैछौँ है। म धेरै वर्ष पछाडि आएको छु होइन। यहाँको दृश्य देखाउँछु, तुर्केको पुल है। तुर्केको पुल देखाउँदै यहाँको दृश्यहरू, अरुण नदीको दृश्यहरू चाहिँ म देखाउँदैछु। सर यता हेर्न सक्नुहुनेछ, यो चाहिँ पन्चौली गर्ने ठाउँ, मान्छेहरू पनि टन्नै हुनुहुन्छ होला, अहिले हुनुहुन्न अहिले। यो अरुण नदी है, यो अरुण नदी बर्खायाममा त भयङ्कर ठुलो हुन्छ, यता यतासम्म आइपुग्छ होइन। अनि त्यस पछाडि उता देख्न सक्नुहुनेछ। म अलिक छिटो हिँड्छु, पारी गाडी पर्खिरहेको छ हामीलाई तुमलिङसम्म जानको लागि। उहाँ गाडी लाग्दो रहेछ, यो गाडी होइन। भनेपछि ल हेर्नुहोस् अरुण नदी। मैले अरुणलाई चढाउनको लागि चाहिँ सिक्का पैसा राखेको थिएँ, सायद अर्को झोलामा अथवा कता चाहिँ पछि चढाउँछु। ल साह्रै राम्रो दृश्य, कति समयमा चाहिँ आइयो यो ठाउँमा, एकदम खुसी लाग्छ है। देश विदेशमा बस्नुहुने सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफ्नो आफन्त सबैजनाले चाहिँ यो भिडियो हेर्नुहोस् है त। त्यही भएर यहाँ अरुण नदीलाई पनि देखाउँछु है त म। टक्क हिँड्नु हिँड्नु काका गाडी पर्खिराखेको छ। ल हेर्नुहोस् यतिर, यहाँदेखि माथिल्लो भाग चाहिँ यता चाहिँ सतीघाट पर्छ, यहाँ माथि है, यहाँ अहिले देखिएको छैन। अनि तलतिरको दृश्य चाहिँ यो छ। अनि उहाँ मौसम विभागले चाहिँ राखेको भन्ने एउटा धेरै पुरानो पिलर अहिले त अलिक थोत्रिसकेको रहेछ, पुरानो भइसकेको अवस्था। अब म हिँड्छु, काकालाई भेट्छु है त। यताको दृश्य पनि यसो देखाउँछु सर। अब पुल सकियो, अब हामी भोजपुर जिल्ला कटेर चाहिँ शङ्खसभा जिल्लामा पुग्यौँ। यो अरुण नदी नै यहाँको सिमाना हो। हेर्नुहोस्, यो अरुण नदी चाहिँ यो सिमाना, यो पुल पारी भोजपुर जिल्ला, पुलवारी शङ्खसभा जिल्ला। सडक अलिकति माथितिरदेखि चाहिँ गाडी चढ्न सकिन्छ, यहाँ चाहिँ मोटरसाइकल मात्र हिँड्ने व्यवस्था छ है। यो पनि बेलैमा चाहिँ सरकारले व्यवस्था गर्दै हुन्थ्यो, गाडी बाटो बनाएर हामी सट्टसँगले भोजपुरबाट शङ्खसभा जान पाएदेखि कति खुसी हुन्थ्यो। ठुल्ठुलो ढुङ्गाहरू देख्न सक्नुहुनेछ, चट्टान। एकपटक अरुण नदी देखाउँछु, त्यस पछाडि भिडियो बन्द गर्छु।
हामीले पर्खिराखेको गाडी छ माथि। हाम्रो काका 3 वर्ष अगाडिसम्म एकदम स्ट्रङ हुनुहुन्थ्यो। म 3 वर्ष पछाडि आउँदाखेरि अलिक लौरो टेक्ने हुनुभएछ। समयको परिवर्तन, म पनि बुढो भएँ, उहाँहरू त झन् बुढो भइहाल्नुभयो। यो तुर्के भन्ने क्षेत्र है, माथि पनि गाउँ रहेछ, मागे छाप, तुवालो लागेर केही देखिँदैन। हाम्रो गाउँघर यस्तै छ, साह्रो रमाइलो लाग्छ कहिलेकाहीँ आउँदाखेरि। काकालाई ठाउँ छ? हजुर हुन्छ, भइहाल्छ। हजुर हुन्छ। सरले चाहिँ यो तुम्लिङदेखि यहाँसम्म ल्याउनुहुन्छ?
हजुर।
हजुर नाम के हो अनि मोबाइल नम्बर भनिदिनुहोस् न, कसैले बुक गर्न पऱ्यो भने।
98 62 000 789 नारद।
98
62 789
000 789। राम्रो। हजुरलाई चाहिँ के नाम भन्नुभयो?
नारद।
हुन्छ, यहाँहरूले थाहा पाउनुभयो। यो गाडी चाहिँ तपाईँहरूले आपत पर्दाखेरि समयमै फोन गरेर बुक गर्नु हो भने यसमा चाहिँ तुम्लिङदेखि त्यो पुलदेखि चाहिँ ओरतिर यहाँ आएर चढ्न सकिन्छ। ल हुन्छ दाजु, नमस्ते। नमस्ते भाइ। हजुर हुन्छ।